जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, लौ न मलाई जिन्दगीले कहाँ पुर्यायो।
अङ्कल, यसरी जहिले आफूले पढाएर भएन हौ, बिहे गर्नु पर्यो, आन्टी ल्याउनु पर्यो।
हजुर, ए मैले बिहे गर्नु पर्यो?
हजुर,
हुन्छ, अहिले अब यति आँगन बढारिसकेर दिउँसो गरेर लिएर आउँछु नि त।
जहिले रेलाई मात्रै यहाँ आफू चाहिँ जन्ती जाउँ भनेको छैन।
लौ न मलाई जिन्दगी। मै छोरी सुन्दरी कसरी भरौँ पानी, उठी उठी भरौँ भने घैला भन्दा सानी।
मेरो नाति नातिनाले भनेको पटक्कै टेरेनन्। बुढेसकालमा घाँस काट्नु पर्यो, बुहारी पनि ल्याउँदैनन्। ओइ नाति, यहाँ आइज,
के भयो हजुरबा, किन बोलाएको?
यहाँ घाँस काट्नु पर्यो मैले बुढेसकालमा, यहाँ आइज। त बिहे पनि गर्दैनस्, बिहे गर्नु पर्यो, मेरो सन्तान मासिने भए।
ए बिहान बिहानै यी बाहिरले पनि के साह्रो करकर गरेका हो, घरमा बस्न नदिने भए। मान्छेसँग त त्यस्तै हो, छरछिमेकी आफन्तहरूले पनि के साह्रो करकर गर्न थाल्यो, मेरो बिहेको पछाडि के साह्रो मान्छे लागेका, हैरान बनाए।
ए बडीबा, ए बडीबा,
के भयो जिरीपुन्टे?
तपाईँ त मेरो बाबा भन्दा त बुढो हुनुभयो त, कहिले बिहे गर्ने?
तैँले मेरो बिहे गरिदिने? तेरीमा जिरीपुन्टे, तँ स्कुल जा खुरुकन कराउँदो रहेछ।
ल ल।
ओ भान्जा, ओ भान्जा, भान्जा,
किन बाबा?
भान्जा एउटा गफ छ क्या,
गफ तपाईँको त्यही त होला नि, होइन? मेरो आफन्तहरू मेरो साथीभाइहरू चाहिँ किन मेरो बिहेको पछाडि लागेका? सबै बिहे बिहान उठेदेखि बिहे भन्छ घरमा कचकच गरेका छन्, होइन? मैले बिहे गर्दाखेरि आफन्तहरूले चाहिँ किन चाहिँ के मजा हुन्छ र, केमा सत पर्छ र?
सुन न भान्जा, भान्जा सुन न भान्जा, भान्जा
तेरिका हैरान बनाउँछन् यार।
के भएको यो मान्छे त यार, काबु बनाएको रहेछ यार, यो मान्छेले त काबु बनाएको रहेछ यार।
हेत्तेरी म त।